हरामीको बच्चा छ साला, लड्ने भयो आइज एक्लै एक्लै साला एपीएफलाई अगाडि पारेर गर्छस्। तपाईँहरू बस्नु, तपाईँहरूसँग छैन। हेर्नु, मन्त्रीले यो गर्ने हो, यसको एनजिओ परेन भने मन्त्रीले यो गर्ने हो। ए वनको साथीहरू, मलाई बोलाएर पिटेको छ, माधव चौधरी छोड्नु हुँदैन, बस यहीँ धर्ना बस, यहीँ बस, अब बस धर्ना। माधव चौधरी यसलाई म देखाउँछु अब।
यो कुरा गलती हो, अन्याय हो। मान्नु
कुरा कुराले गर्नुपर्छ नि, कुरा मजाले कुरा बसेर गर्नुपर्छ।
एक ही व्यवहार फर्स्ट क्लास ऑफिसर के हाथ उठाए ध्यान के
फर्स्ट
मलाई विजय यादवको एनजिओ नपार दिएर घरमा बोलाएर हात पक्रन लगाएर सभामुखको अगाडि पिटेका छन्। यो माधव चौधरी कसरी लड्यो? यिनीहरू मधेसको घुसखोर हो एक नम्बरको। घुस खानलाई साला एनजिओबाट टर्म लिएछ, यसले पैसा लिएछ एनजिओबाट। यसको एनजिओ मलाई अस्ति डायरीमा लेखाएको छ, किन गरिदिनुहोस् भनेर आज बोलाएर पिट्यो, फाइल पनि थुत्या छ। अन्यायको एउटा सीमा हुन्छ नि।
नहीं तो मालूम है हम नहीं अली अब इनका से बतियाए व्यवहार से कहती हम
हमर काम है
देखा रहल छी, फाइल छिन लेलखिन फारबै कके कहू त।
करे कहाँ के बात भेलै यार, ई तो इज्जते ने भेलै ना, आदमी के कोनो प्रतिष्ठा के खेल खियाले ने भेलै।
बहुत
हाथ छोड़ देना बाप रे बाप, ई तो जुलुम हो गेलै यार। ई तो पावर के आई तक नेपाल में ई सब कहीं देखले ही नहीं रहले।
मेरो फाइल छ सर, मेरो फाइल छ, फाइल ल्याइदिनु, होइन फाइल ल्याइदिनुहोस्, अरू केही हुँदैन।
एकछिन बस्नु नि, एकछिन प्लिज ल, म सबै चिज ल्याइदिन्छु। एकछिन म आफै प्लिज
फाइल प्लिज ल्याइदिनुहोस्, मेरो डायरी र फाइल ल्याइदिनुहोस्। त्यो मान्छे त भन्नुहोस् मन्त्री कति दिन हो, त्यसको म टुप्पी उखेलिन्न भने मेरो नाम विद्या छैन। यहीँ जनकपुरमा घर छ मेरो।
यी बात नजाए।
साथीहरू, यसको एनजिओ पार दिइन सोर्स लगाएको थियो, यसले पैसा खाएको छ, यसले पैसा खाएको छ। अघिदेखि दबाब दिएको छ, मेन्टल टर्चर दिएको छ। मैले अन्याय गरेको छु भने अख्तियार जान तयार छु म। मैले अन्याय गरेको छु भने म अख्तियार जान तयार छु। न्याय गरे थप्परले हिर्काएको छ सभामुखकै अगाडि, थप्परले हिर्काएको छ। मैले मन्त्री पदको मात्रै मर्यादा राख्यो, नभने यसको घाँटी भाँचिदिन्थेँ म। मन्त्री पदको मात्रै मैले मर्यादा राख्यो। साथीहरू, यो ठुलो अन्याय छ। तपाईँ आज मधेसीहरू बोल्नुहुन्न भने भोलि कोही काम गर्न आउनेवाला छैन। भोलि यहाँ कोही काम गर्दैन। मन्त्री भएपछि साला यिनीहरू के, यिनीहरूको चम्चा हो हामी। घुस खाएर एउटा एनजिओलाई गरिदिनु पर्ने हामी। रेकर्ड गर्नुहोस्, म पत्रकार सम्मेलन गर्दैछु अहिले। मेरो फाइल तुरन्तै ल्याउनुहोस्। उसलाई जा त बाबु फाइल लिएर आ, नभए अझ बर्बाद हुन्छ भन्नुहोस्। जा फाइल लिएर आ। कोही साथीहरू पत्रकारलाई फोन गर्नुहोस् त, दुई तिनवटा पत्रकारलाई फोन, मेरो फोन पनि भित्र छ। रमेश फोन मात्रै सक्यो।
सबै चिज लिखित छ। आज के भयो भने पहिले अर्थमन्त्रीज्यूले मान्छे पठाउनु भयो, म कहाँ बाहिर बस्नुहुन्छ खरदार रोशन शाह, उहाँसँग सोध्नुहोस्। अनि उहाँ रोशन शाहले भन्नुभयो के भने सर अर्थमन्त्रीजी कुरिराख्नु भएको छ हजुरलाई, जानुहोस्। अनि मैले वनमन्त्रीजीको फोन गरेँ, अनि सर उहाँको असन्तुष्टि छ, असन्तुष्टि भएको हुनाले के गरौँ, म फाइल लिएर जाउँ कि नजाउँ, हजुर मेरो मन्त्रीजी हो, मलाई आदेश दिनुहोस्। अनि उहाँले चाहिँ ल तपाईँ जानुहोस्, तर उहाँलाई सम्झाएर भनिदिनु होला नतिजा चेन्ज हुन्छ है। अनि म फाइल लिएर गएँ, अनि म बसेँ, सोफामा बसेँ। त्यहाँ एकजना एकदम कोट लगाएको भद्र मान्छे बस्नु भएको थियो। अनि मेरो छेउको अर्को छेउको मान्छेले के भन्यो भने सभामुखजी चिया लिनुहोस्। अनि मैले बुझेँ उहाँ सभामुखजी हुनुहुन्छ, सँगै बस्नु हुँदैन। म उठेँ, उठेर गएँ वेटिङ रुममा। वेटिङ रुममा एउटा मधेस आन्दोलनको घाइते बसेको थियो, उहाँसँग पनि एकछिन मैले तपाईँको एक्सरेहरू हेरौँ र उहाँको नाम मलाई थाहा छैन, उहाँ सिराहातिरको मान्छे हुनुहुन्छ, 72 साल कि 70 कतिको मधेस आन्दोलनमा म घाइते भएँ। मलाई आफै पनि इन्ट्रेस्ट भयो, यसो कर्मचारी भएर म केही गर्न सक्छु कि एकछिन माथि आउनु होला है, मेरो यहाँ काम छ, त्यसपछि तपाईँ माथि मन्त्रालयमा आउनु। त्यो भाइलाई भने। अनि त्यसपछि अर्थमन्त्रीले मलाई भित्र बोलाउनु भयो। अनि भित्र बोलाएपछि अब सभामुखजी त्यहाँ सोफामा बसेपछि राइट ह्यान्ड साइडमा म त्यो उहाँको आमुने सामुनेवाला उसमा कुर्सीमा बसेँ। अनि कुर्सीमा बस्दा उहाँले के भन्नुभयो भने हिजो तपाईँले फोन गरे के भयो? अनि फोनमा हिजो मेरो बेलुका उहाँको कुरो भएको थियो, मैले सबै तपाईँहरूले मधेस आन्दोलनबाट आएको निष्पक्ष गरौँ सर, मेरो यो प्रदेशमा चोइस पनि छैन, म एक महिना जतिमा गइ पनि हाल्छु होइन, अन्त काम गर्ने इच्छा छ। यहाँ तपाईँहरूले जुन तरिकाले चलाउँदै हुनुहुन्छ त्योसँग मेरो भित्रभित्र चित बुझाइ छैन। सबै कुरोमा एउटा सानो सानो कुरामा पनि हस्तक्षेप गर्ने, 500 रुपियाँ पनि त्यो बेमानी गर्न खोज्ने, त्यस्तो तरिकाले म बस्दिनँ, मेरो सरुवा भइसकेको छ। र यो मन्त्रीले भन्ने कुरा होइन कि फलानु एनजिओले पार्नुहोस् फलानु एनजिओले भनेर मेरो बेलुका चाहिँ उहाँ छ। त्योभन्दा सुरेश शर्मा मसँगै थिए, सुरेश शर्मा भन्ने छन् अधिकृत मसँगै थिए। त्यो कुरो उहाँलाई साह्रै पिन्च गरेछ जस्तो लाग्यो मलाई। अनि उहाँले आज मलाई प्लान गरेर बोलाउनु भयो, त्यो कुर्सीमा बस्ने बित्तिकै तपाईँ यता आउनुहोस् भन्नुभयो क्या आफ्नो छेउमा। अनि म त्यही कुर्सी उठाएर मन्त्रीज्यूले, विजय यादव मन्त्री अर्थमन्त्री, अनि म त्यो कुर्सी उठाएर ठ्याक्क उहाँको छेउमा गएर बसेँ। उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ, तपाईँले अलिकति म सुनाउँछु। मैले भने सुनाउनुहोस्, मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन। अनि त्यसपछि त्यो पैसा लिएको मैले एनजिओबाट, त्यो तपाईँले तिर्नुपर्छ, अरू कुरो थाहा छैन, रिजल्ट चेन्ज गर्नुहोस् भन्नुभयो। मैले रिजल्ट चेन्ज हुँदैन। अनि ठ्याक तबराक दिइहाल्नुभयो क्या यस्तोले पुरा फोर्सले। मलाई पनि आयो एकछिन भित्र कि म के गरौँ के गरौँ, एकछिन म सोचेँ। अनि फेरि म भने म ब्लू ज्याकेट लगाउने मान्छे, म अनुशासनहीन हुँदैन। त्यहाँ सभामुख हुनुहुन्छ एकजना, मैले नाम नजानेको हुनुहुन्छ, म उहाँहरू मेरो प्रशंसा भित्रभित्र, अब बाहिर जे भन्नुहोस् तर प्रशंसा गर्नु होला, म कर्मचारी छु। माननीय मन्त्रीज्यूले गरिहाल्नुभयो, मन्त्रीज्यूले ठिक गर्नु भएन होइन, यो अनियमित गर्नुभयो। त्यसपछि फेरि कुट्न थाल्नुभयो। अनि त्यसपछि मैले चाहिँ आफ्नो बचाव गरेँ, सभामुखजी पनि मलाई बचाउन थाल्नुभयो, अरू साथीहरू पनि त्यहाँ को को थिए अनि बचाउन थाल्नुभयो। तर लातले उहाँ चाहिँ पिठ्यूमा हानेर बाहिर निकालिदिनु भयो। बाहिर निकालेपछि मेरो फाइल दिनुहोस् र डायरी दिनुहोस्, चस्मा दिनुहोस् न कमसेकम, त्यो राख्न पाउनु, म आँखै देख्दैन, चस्मा भएन, अहिले पनि मसँग चस्मा छैन, उहाँकै कोठामा छ होइन। मलाई अलिकति एकदम अप्ठ्यारो भयो, अपमानित भयो। अनि बाहिर निक्लेर मैले भने तपाईँहरूलाई मधेसीले यस कारणले जिताएको छ यो प्रदेशको जनताले कि तपाईँ यस्तो बेमानी गर्ने, म सब सार्ने गर्छु। जागिर त हामी खाने इमान्दारीपूर्वक हो नि, तपाईँले भनेर मैले एनजिओ चेन्ज गर्दैन, म तपाईँलाई दावा साथ गर्छु। अब त म सबै पेपर सार्वजनिक गर्नेवाला छु, सबै मसँग प्रमाण छ। यदि मैले, म सार्वजनिक रूपमा भन्छु, यदि मैले बेमानी गरेको छु भने म जुनसुकै कानुनी कारवाही भोग्न म्याक्सिमम कारवाही होस्, तर भएको छैन भने मन्त्री भएर सचिव कुट्न पाइन्छ?
तर मन्त्रीजीको कुरा सुन्दा उहाँको भिडियो पनि हेरेको थियौँ हामीले, अनि उहाँले के भन्नुहुन्छ भने प्रमाण देखाउनुहोस् मैले पिटेको छु भनेर।
होइन, प्रमाण देखाउन त यहाँ छ, प्रमाण हेर्नुहोस् यहाँ छ, यहाँ तपाईँले हेरिराख्नु भएको छ।
हामीले पिटेकै छैन मैले।
त्योभन्दा अगाडि तपाईँको पत्रकार के तिवारी हुनुहुन्छ, म नाम सम्झिँदैन, उहाँ आएर भिडियो खिचिसक्नु भएको छ र भिडियो खिचेको 5 औँला उहाँसँग भिडियो छ। त्यति मात्रै होइन, जनताहरूले खिचेको छ। अब पिटेको प्रमाण पुग्दैन, उहाँ कारबाहीबाट बच्नु होला। तर म यो क्षेत्रको जनता पनि हो, उहाँलाई जवाब दिन यदि कानुनले जवाब दिँदैन भने उहाँले त्यही कुरो आफ्नो घरमा पनि पुगेको कुरो थाहा पाउनुहुन्छ चाँडै। के हामी एकदम हात बाँधेको मान्छे तबसम्म।
अब के गर्नुहुन्छ?
अब म कानुनी कारबाही लागिरहेको छु, मलाई पिटेको मैले तपाईँले देखाइरहेको छु, यहाँ लागेको छ, हेर्नुहोस् अलिकति।
प्रमुख सचिवजीसँग कुरा भयो तपाईँको?
होइन, मेरो कुरा भएको छ, सिडिओ साहबसँग पनि कुरा छ, उहाँले पुलिस लगाएर मलाई पक्रिनु भयो। त्यसपछि मैले पुलिसमा कुरो राखेँ आफ्नो, यस्तो यस्तो भएको, र त्यसबाट म टसमस हुनेवाला छैन। त्यसबाट म जिल्ला प्रहरीमा उहाँहरूले मेरो बयान लिनुभयो, के भएको हो खास यही कुरा भने मैले भने तपाईँ जहाँसुकै जानुहोस्, मलाई मेसिनमा राख्नुहोस्, होइन अरू तरिकाले पनि पत्ता लाउनुहोस्, होइन त्यहाँ अरू मान्छेहरू पनि थिए, पत्ता लाउनुहोस्।
अनि जिल्ला प्रहरी कार्यालयमा के के भयो?
म दोषी ठहरे, म जुनसुकै कारवाही गर्न भोग्न तयार छु। तर यसरी मन्त्रीलाई एउटा एनजिओ लेखाउनु भएको थियो पहिले डायरीमा, मेरो डायरी पनि उहाँसँग छ अहिले,
मन्त्रीजीले कुन दबाब दिनुभयो तपाईँले? कस्तो दबाब दिनुभयो?
नाम छ एनजिओ?
म नाम एक्ज्याक्टली याद गर्न सक्दिनँ, सरी। म एनजिओको नाम याद गरेको भए त अब रिजल्टमा अहिले के को निक्लियो मलाई त्यो पनि थाहा छैन। खालि कति थाहा छ भने रिजल्ट एकदम फेयर छ, गारन्टिड फेयर छ।
कति कति एनजिओले आवेदन दिएको
193 भरेको थियो, लगभग हामी 40-42 वटा कतिवटा सेलेक्ट गरेका छौँ। र त्यसले अब आर्थिक र प्राविधिक, यो फाइनल सेलेक्सन पनि होइन, यो के भने अब जिल्लाले जसो जिल्लाको भयो त्यसले चाहिँ आर्थिक र प्राविधिक प्रस्ताव आह्वान गर्छ र त्यसपछि चाहिँ उसले सेलेक्सन हुन्छ।
सिलेक्सन भएकोले पाउँछ।
त्यसपछि होइन, त्यसपछि फेरि सेलेक्सन हुन्छ, यो फाइनल सेलेक्सन होइन। उहाँ यतिमै आत्नु पर्दैन थियो त। मलाई लाग्छ कुनै सिराहाको एनजिओले उहाँलाई अलिकति राम्रो होला व्यवहार, होइन आपसी सम्बन्ध राम्रो होला। उहाँले एकचोटि मलाई बोलाएर भन्नुभएको थियो, मैले डायरीमा टिपेको थिएँ र मैले रिएक्सन दिइनँ, किनकि मलाई भित्र थाहा थियो अब यो डेमोक्रेसीमा बाँचेपछि माननीय मन्त्रीज्यूहरूसँग माननीय सांसदज्यूहरूको कुरा सुन्नुपर्छ, होइन। तर मैले निष्पक्ष गरेको छु। यसमा म 200% स्योर छु। हाम्रो कर्मचारी निजामती मञ्चको महासचिव हुनुहुन्छ त्यसमा मूल्याङ्कन समितिमा, त्यसपछि सुरेश शर्मा एएफओ हुनुहुन्छ, उपसचिव दीपक पौडेल हुनुहुन्छ र सबै मन्त्रालयको इमान्दार छाँटिएको कर्मचारी। तर मेरो निर्देशन क्लियर थियो, कसैको नसुन्नुहोस्, फेयर गर्नुहोस्। जे
तपाईँ पनि मन्त्रीजीमाथि हात पात
सचिवज्यू,
नै गलत कुरा छ, गलत कुरा छ।
गर्ने उ गर्ने प्रयास गर्नुभयो।
जानकी मन्दिरमा मेरो एउटा छोरा छ, आज काठमाडौँमा छ, उसको कसम खाएर भन्छु, म हिर्काउन सक्थेँ, मैले हिर्काइनँ, किनकि म आफ्नो मर्यादामा बसेको छु।
सचिवज्यू।
अब न्याय भएन, तपाईँहरू पनि पत्ता लाउनुहोस्, तपाईँले यथार्थ कुरो पत्ता लागिहाल्छ, हेर्नुहोस् होइन, यथार्थ कुरो लुक्दैन, आज न भोलि तपाईँ पत्ता लाग्छ। अब पिटाइ खाएर कसरी मन्त्रीलाई पिट।